नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। आज एउटा सानो जानकारी लिएर उपस्थित भइराखेको छु। च्यानलका जानकारीहरू के कस्तो लाग्छ तपाईलाई प्रतिक्रिया दिनुहोला। सन्तान बाधा के ज्योतिषीय माध्यमबाट तपाईको जीवनमा आएको सन्तान बाधालाई हटाउन सकिन्छ अथवा सन्तान बाधा चाहिँ किन आउँछ, कसरी आउँछ, यसको बारेमा धेरैजनालाई चाहिँ जानकारी पनि हुन सक्छ अथवा कतिजनालाई चाहिँ जानकारी भए जस्तो लाग्न सक्छ। तर सामान्य रूपमा पनि हेर्दाखेरि केवल शारीरिक कमी कमजोरीको कारणले चाहिँ सन्तानमा बाधा आउँछ भन्ने चाहिँ लाग्छ धेरैजनालाई। तर केवल शारीरिक कमजोरीको कारणले मात्र सन्तान बाधा चाहिँ हुँदैन। सन्तान बाधाको लागि विभिन्न कुराहरू रहेका हुन्छन् जसको कारणले तपाईको सन्तान नबस्ने, गर्भ बसेर खेर जाने अथवा सन्तानसँग चाहिँ सम्बन्धित अन्य समस्याहरू आइराख्ने हुन्छ भने त्यसको लागि तपाईले कुण्डलीको पाँचम भाव, कुण्डलीको अष्टम भाव, कुण्डलीको सप्तम भावलाई चाहिँ दृष्टि दिनुपर्ने हुन्छ। कुण्डलीको पञ्चम भाव जसलाई चाहिँ सन्तान भाव नामले चाहिँ चिनिन्छ, कुण्डलीको अष्टम भाव जसलाई चाहिँ यौन सम्बन्धको भाव भनेर चिनिन्छ, कुण्डलीको सप्तम भाव जसलाई विवाहको स्थान भनेर चिनिन्छ। पञ्चम स्थानको ग्रह कुनै पनि प्रकारले खराब भएर बसेको छ, निचो छ, पञ्चम स्थानको ग्रह अष्टम स्थानमा मार्केश स्थानमा गएर बसेको छ, छैटौँमा खराब भएर बसेको छ भने त्यस्तो स्थितिमा चाहिँ सन्तान बाधा आउने गर्दछ। सप्तम स्थानको ग्रह चाहिँ खराब भएर बसेको छ भने त्यस्तो स्थितिमा पनि सन्तान बाधा चाहिँ आउँछ। अब सन्तान बाधा सप्तम भावबाट कसरी? सन्तान भाव त पञ्चम भावबाट हेरिन्छ, तर सप्तम भावबाट चाहिँ सन्तानसँग चाहिँ सम्बन्धित कुरामा कसरी चाहिँ समस्या आउँछ, यो त नयाँ कुराहरू सुनियो भन्न पनि आफूलाई चाहिँ सोच आउन सक्छ। तर सन्तान भावको लागि चाहिँ तपाईसँग चाहिँ पहिला के हुनु पर्यो? जीवनसाथी हुनु पर्यो। सन्तान भावलाई चाहिँ मजबुत हुनको लागि तपाईसँग जीवनसाथी हुनु पर्यो। जीवनसाथीबाट चाहिँ सुख पाउनु पर्यो। यदि कुनै व्यक्तिको, महिला अथवा पुरुषको आफ्नो जन्म साथीबाट चाहिँ, तपाईको जीवनसाथीबाट चाहिँ सुख पाउने ग्रह छैन भने त्यस स्थितिमा चाहिँ के हुन्छ? सन्तानमा पनि बाधा आइदिने गर्दछ। यदि डबल विवाहको ग्रह छ, पहिलो विवाह बिग्रेर दोस्रो विवाह हुने योग छ भने त्यस्तो स्थितिमा पनि तपाईको सन्तान बाधा चाहिँ आउने गर्दछ। त्यसैगरी अष्टम स्थान जसलाई चाहिँ प्राइभेट पार्टको भाग भनेर चाहिँ हेरिन्छ हो, यदि यो अष्टम भाव चाहिँ खराब भएर बसेको छ भने त्यस स्थितिमा चाहिँ बल्ल केही ज्योतिषीय उपाय र केही मेडिकलको उपायहरू चाहिँ तपाईले गर्नुपर्ने हुन्छ यदि अष्टम भावको चाहिँ ग्रह खराब छ भने। तर यदि सप्तम भावको ग्रह खराब छ, पञ्चम भावको ग्रह यदि खराब भएर बसेको छ भने त्यस स्थितिमा चाहिँ तपाईले ज्योतिषीय उपाय चाहिँ गर्नुपर्ने हुन्छ। ज्योतिषीय उपाय ग्रह अनुसारले हुन्छ। पञ्चम भावको मालिक कुन ग्रह छन्, पञ्चम भावमा कुन ग्रहको प्रभाव परेको छ, सप्तम भावमा कुन ग्रहको प्रभाव परेको छ, सप्तम भावको ग्रह चाहिँ कस्तो अवस्थामा छ, त्यही अनुसारले चाहिँ उपाय गर्नुपर्ने हुन्छ। यही वर्षमै मैले दुई तीनवटा केसहरू चाहिँ सन्तान बाधासँग चाहिँ सम्बन्धित केसहरू चाहिँ हेरिसकेको छु, जसमा चाहिँ एउटा केसमा चाहिँ डबल विवाह दोषको कारणले चाहिँ सन्तान नबसेको, गर्भ नबसेको र एउटा चाहिँ अष्टम भाव खराब भएको कारणले स्पर्म काउन्टहरू कम भएको कारणले सन्तान नबसेको र एउटामा चाहिँ सप्तम भाव, महिलाको सप्तम भाव अर्थात् पाठेघर, त्यो स्थानको ग्रह चाहिँ खराब भएको कारणले चाहिँ सन्तानमा समस्या आएको केस चाहिँ हेरेको थिएँ। त्यो मध्ये तिनैजनाको चाहिँ अहिले दुईजना चाहिँ गर्भवती चाहिँ हुनुहुन्छ अहिलेको टाइममा। एकजनाको चाहिँ सन्तान भइसकेको र उहाँको चिना पनि मैले हेरिसकेँ। भनेपछि उपायहरू ज्योतिषीय माध्यमबाट पनि गर्न मिल्छ। एकजनाको प्रब्लम भनेको चाहिँ आइभीएफ गर्दाखेरि पनि नबसेको, किन कारण के भन्दाखेरि चाहिँ सन्तानसँग चाहिँ सम्बन्धित कुरामा समस्या भनेको विवाहको कारणले चाहिँ सन्तानसँग चाहिँ सम्बन्धित कुरामा समस्या चाहिँ आइराखेको थियो। एकजनाको चाहिँ प्राइभेट समस्याको कारणले चाहिँ समस्या आएको थियो, उहाँको पनि ज्योतिषीय हल र केही औषधि उपचारको माध्यमबाट चाहिँ उहाँको समस्या चाहिँ हल गरियो। एकजनालाई चाहिँ डाइट जस्तै स्पर्म काउन्टहरू कम हुने थियो भने त्यसमा चाहिँ उहाँलाई यो डाइटहरू चाहिँ फलो गर्नुहोस् भनेर उहाँलाई चाहिँ खाना दिएर केही डाइटहरू छन् जुन यहाँ लेखिएको छ। यदि तपाईमध्ये कसैलाई पनि योसँग चाहिँ सम्बन्धित स्पर्म काउन्टसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ समस्या छ भने यो डाइटलाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुनेछ। अन्य यदि समस्याहरू छ भने त्यस स्थितिमा चाहिँ तपाईँले चिना नै देखाएर त्यही अनुसारको चाहिँ उपाय गर्नुपर्ने हुन्छ। अब ज्योतिषीले चाहिँ डाइट भन्ने चाहिँ होइन, तर पनि यो जुन डाइटहरू छ, डाइटहरूमा चाहिँ राख्ने चिजहरू हो, यसले चाहिँ कुनै पनि प्रकारको चाहिँ हार्म गर्दैन। यो जुन उपायहरू छन् त्यो चाहिँ तपाईँको पुरुषहरूमा चाहिँ एकदमै यो शक्ति एनर्जी चाहिँ दिने, स्पर्मसँग चाहिँ सम्बन्धित वीर्यवर्धक जुन वस्तुहरू हुन्छन् त्यसको लागि चाहिँ यो डाइटहरू पुरुषहरूले चाहिँ अपनाउन सक्नुहुन्छ। जस्तै महिलाहरूमा चाहिँ के ख्याल गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै पिरियडको टाइममा चाहिँ समस्या आउने कुराहरू छ अथवा तपाईँको अष्टम भावसँग पाठेघरसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ समस्या आउने ग्रह छ भने त्यसको लागि पनि केही ग्रहहरू उपाय गरेर अनि केही मेडिकलको कुराहरू प्रोसेसहरू गरेर चाहिँ तपाईँले सन्तान बाधा चाहिँ हटाउन सक्नुहुनेछ। र साथसाथमा चाहिँ कहिलेकाहीँ नजर दोषको कारणले, अब सामान्य रूपमा पनि नजर दोष लाग्ने हुन्छ भन्दाखेरि चाहिँ अब कतिजनाले विश्वास लाग्दैन, तर नजर दोषको कारणले पनि तपाईँको महिलाको चाहिँ सन्तानमा चाहिँ समस्या आउने, सन्तान बाधा आउने कुराहरू चाहिँ भइदिन्छ। त्यही भएर यदि नजर दोष छ भने, ब्लडमा चाहिँ नजर दोष छ भने त्यो नजर दोषलाई पनि तपाईँले तान्त्रिकी माध्यमबाट चाहिँ हटाउन सक्नुहुन्छ, तर त्यसमा चाहिँ तपाईँले राम्रो योग्य व्यक्तिलाई नै खोज्नुपर्ने हुन्छ। बाँकी अब जन्मकुण्डली अनुसारले के कस्ता कुराहरू छन् तपाईँले राम्रो तरिकाले विचार गर्नको लागि चाहिँ तपाईँको जन्मकुण्डलीको पञ्चम भाव, सप्तम भाव र अष्टम भावलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। श्रीमान र श्रीमती दुवैजनाको चाहिँ कुण्डली विचार गरेर त्यसपछि बल्ल उपाय गर्न चाहिँ मिल्छ। यदि सबै ग्रहहरू चाहिँ राम्रा छन् तैपनि सन्तान चाहिँ भइराखेको छैन भने त्यस स्थितिमा चाहिँ प्लानिङ गर्ने टाइम चाहिँ तपाईँको अलिकति रङ हुनसक्छ। जस्तै तपाईँको अब मानौ 83 सालमा चाहिँ तपाईँको सन्तान हुन लेखेको छ, तपाईँले 82 सालमा चाहिँ प्लानिङ गर्नुभयो, तपाईँले 80 सालमा विवाह गरेर अहिले 82 सालमा चाहिँ 2 वर्षपछि प्लानिङ गर्नुभयो, तर सन्तान चाहिँ 83मा चाहिँ हुन छ भने त्यस स्थितिमा पनि गर्भ चाहिँ बस्दैन। यदि त्यस्तो अवस्था छ भने कुनै पनि उपाय चाहिँ गर्नु पर्दैन। दुई तिनजना यस्तो पनि हुनुहुन्छ जसलाई चाहिँ तपाईँले केही पनि उपाय गर्नु पर्दैन, चुप लाएर 1-2 वर्ष चाहिँ चुप लाएर बस्नुहोस्, त्यसपछि प्लानिङ गर्नुहोला भनेको। त्यो मध्ये चाहिँ मैले एकजना चाहिँ डाक्टर कपाललाई, अर्को भनेको चाहिँ तपाईँको अर्को दुईजना कपाललाई चाहिँ मैले भनेको छु, किनकि उहाँको जन्मकुण्डलीमा चाहिँ सन्तान नेचुरल वेमै हुने ग्रह छ, तर के छ भन्दाखेरि अलिकति ढिला चाहिँ सन्तान हुने ग्रह थियो। त्यही भएर सन्तान कहिलेकाहीँ नहुनु भनेको चाहिँ तपाईँले टाइमभन्दा पहिला प्लानिङ गर्दाखेरि पनि हुन्छ। कहिलेकाहीँ अब सामाजिक परिस्थितिले चाहिँ विवाह छिटो भइदिन्छ, कहिलेकाहीँ अब विवाहको टाइम चाहिँ थिएन तर बाहिर जानको लागि, विदेश जानको लागि पनि प्लानिङ गरिराख्नु भएको हुन्छ धेरैजनाले। विवाहको लागि चाहिँ कोर्ट म्यारिजहरू चाहिँ गर्नुहुन्छ, त्यसपछि चाहिँ होइन ठिकै छ, कामहरू बाहिरको प्रोसेस चाहिँ बन्दैन, अनि त्यसपछि प्लानिङ गरौँ, सन्तानको चाहिँ प्लानिङ गरौँ भन्ने पनि हुन्छ। त्यस अनुसारले प्रोसेस गर्दाखेरि चाहिँ तपाईँको फेरि सन्तान चाहिँ हुँदैन, किनकि टाइम चाहिँ आएको छैन। त्यही भएर टाइमको लागि चाहिँ अलिकति कुरेकै राम्रो हुन्छ। बाँकी आफ्नो चिनालाई चाहिँ राम्रो तरिकाले विचार गर्नका लागि चाहिँ तपाईँले दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।